होइन,
सूर्यकुण्ड।
सुनसरी सूर्यकुण्ड
सूर्यकुण्ड। सूर्यकुण्ड भनेको चाहिँ कता पर्छ हौ भन्नुहोस् न?
बरा क्षेत्र।
चिन्डे डाँडामा लाई गीत गाउन आएको।
झर्ना पर्छ त यहाँ त, झर्नासँग पर्छ यो डाँडामा त।
दाजुलाई मैले कतिचोटि यो गरेको छु।
गर्नुभएको छ झर्ना थाहा पर्छ यहाँ त।
हाम्रो अहिलेको
तिमी उता जाऊ न, हुने कतिलाई व्यवस्था गर्ने गर्थ्यो नि त।
हजुर
त्यहाँ चाहिँ हाम्रो मान्यज्यूले जुन खालको गर्नुभयो, मान्यज्यूले आफ्नो मातृ आमा आफ्नो आमालाई बोकेर यहाँ ल्याएछ।
हजुर,
त्यसो हुनाले उहाँले गरिदिएको कामहरूमा हाम्रो सेल्युट छ, एकदमै धन्यवाद।
अहिले आएको श्रमदाताहरूलाई 84को चुनावमा के भन्नु चाहनुहुन्छ? धरान उपमहानगरपालिकालाई
उहाँहरू सम्पूर्णलाई, सम्पूर्ण यो जाति पार्टी धर्म संस्कार
कुरो त खतरा छ।
चिन्डु डाँडामा गीत गाउन आएको।
दर्शकवृन्द, अहिले यो सुङगनिमापारुहाङको श्रम आज बिहानैदेखि सुरु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ बेलाकाको 250 जना र धनकुटा, सुनसरी, मोरङ लगायत भोजपुर सबै ठाउँको यहाँको टिम देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ।
अब अर्कोपट्टि चुमान चिन्ह रहेछ।
आउनु थाल्यो है, माल आउनु थाल्यो।
दर्शक यसरी
लोङ्गा बामा अङ्को किम यु मोडा माइता 7 नम्बर तामाहाङ।
पछि न लोङ्गा बामा हारा लोङ्गा बा।
यो तामाहाङ आउँछ।
अनि लोङ्गा त माटङ मला लोङ्गा न
लोङडाङका माडा हालो न कोकु चायाङ ल भाइ चामा
म भाङमा पर्छ होला। अरे तपाईँको जय होस्, मेरो होस्, नभए नहोस्। तपाईँको चाहिँ जहिले जय होस् है।
तपाईँको चाहिँ सधैँ होस्।
तपाईँको चाहिँ जय होस्, तर मेरो चाहिँ होस् कि नहोस्।
सुनको लाडु हो।
वर्षा
कालो अनुहार देखेन कि हौ, यता छु यता।
विभिन्न थरका
मिलेर बसेका छौँ। त्यसैले अब हामीले मिलेर त्यो दिन सबैले आफ्नो आफ्नो ड्रेस लाएर आएर चाहिँ कल्चरल
अरू कुरो त्यस्तो होस्, फोटोमा चाहिँ राम्रो आओस् होइन।
र फेरि पनि भने 60 वर्षदेखि माथिको दाजुभाइ तथा दिदीबहिनी र आउबुवाहरूले पनि भाग लिन सक्नुहुन्छ।
कुरो हो एउटा कुरो।
तर रनिङ उहाँहरूले रनिङ गर्नै पर्छ भन्ने छैन। उहाँहरू तल खोला हामीले निर्धारित समय के अरे स्थान तोकेको छौँ, त्यहाँबाट बिस्तारै वकिङ गर्दै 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 यहाँ आइपुग्नु भयो भने पनि तपाईँहरूले खाली हात हुँदैन, तपाईँहरूलाई मेडल पाउनुहुन्छ।
दर्शकवृन्द, यसरी काम भइरहेको छ। श्रमले सिचेर ल यसरी चाहिँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ। आजको श्रमसँग हाम्रो धेरै ठाउँका धनकुटा, उदयपुर, सुनसरी, मोरङ भन्ने ठाउँहरूदेखि हाम्रो बुलाकी लाउने आमा पनि आउनु भएको छ।
फुलकी लाउने
अब त यो बुलाकीले भात खानु अप्ठ्यारो हुँदैन आमा?
हुँदैन, बानी बोको के होइन,
तपाईँ धनकुटादेखि
होइन,
सूर्यकुण्ड।
सुनसरी सूर्यकुण्ड
सूर्यकुण्ड।
हजुर,
सूर्यकुण्ड भनेको चाहिँ कता पर्छ हौ भन्नुहोस् न?
बरा क्षेत्र
वर्षदेखि यता माथितिर।
हेर, सुनसरीमा बसेर सुनसरीको सूर्यकुण्ड थाहा छैन
चतरा। थाहा नपाउने
भनेपछि तपाईँ त झरिजुत्त सुन लाएर आउनु भएछ। यस्तो काम गर्दा हराउँदैन?
के को हराउँछु म त, जङ्गल जाँदिनँ,
पहेँलो पहेँलो सुनसँग बाबा हाम्रो सुनामा।
एक्लै हिँड्दिनँ, जङ्गल जाँदिनँ।
खेलाउने चिज होइन, खेलाइँदैन, लाउने हो।
अनि खेलाउने
अब त यो त बुलाकी त खतरा हुन्छ त, अहिलेको छोराछोरीले त लाउँदैन यो बुलाकी त।
लाउँदैन
हेर, पहिले कम त रहरले किनेको हो यो।
हो त। उहिले त अबको केटाकेटीले त यो त अनौठो पो लाग्छ।
र त ल आमामामामा, ल हाम्रो आमाहरूसँग हामी कुरा गऱ्यौँ, सुन आमासँग।
कहाँदेखि आउनुभएको नानी चाहिँ?
म त धरान नि, म धरान 4को कालो मान्छे भनेको चाहिँ मै हो क्या।
ए धरन।
अस्ति सेउती खोलामा पुल बनाउने चाहिँ म यो फलामको।
अब के गर्नु त, त्यस्तै हुन्छ।
त्यसै पनि कालो मान्छे घामले डढेर कालो न कालो भएर
कालो सेतो त भइहाल्छ।
गोरो भन्दा कालै राम्रो त।
ओ कालो सेतो त भइहाल्छ नि।
धन्न कोही कोहीले चाहिँ यसो भन्छ र मात्रै नभए त।
हलगोरु थाको, हलगोरु थाको, चिन्डे डाँडैमा लाई गीत गाउनु आएको, गीत गाउनु आएको,
सरम कुरो त खतरा छ।
चिन्डु डाँडैमा लाई गीत गाउनु आएको। यसो र सत्रै, यसो र सत्रै, गीत गाउने मात्रै होइन, श्रमदान पनि गर्छौँ हामी त हप्तामा एक दिन, हप्तामा एक दिन श्रमदान गर्छौँ है, हप्तामा एक दिन। भाइ।
ल दर्शकवृन्द, यसरी रहल पहल आजको शनिबार र शनिबारको श्रमले यहाँ देख्नुहुन्छ धेरै ठाउँका श्रमहरूलाई चाहिँ बाँधिएको देखिन्छ। समग्र रूपमा हेर्नु पर्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा समग्र रूपमा हेर्नु पर्दाखेरि विभिन्न बाँधिएका कुराहरू देखिन्छन्। श्रमले चाहिँ सबै कुरो बाँधिएको देखिन्छ। हाम्रो यहाँ अब
म यहीँको क्या हो? यहीँको झर्ना।
हाम्रो आमा हुनुहुन्छ
ए झर्ना, यो झर्ना पर्छ त यहाँ त, झर्नासँग पर्छ यहाँ डाँडामा त।
दाजुलाई मैले कतिचोटि यो गरेको छु।
हो। ल हाम्रो अहिलेको
गर्नुभएको छ? झर्ना थाहा पर्छ यहाँ त। तिमी उता जाऊ न, यो झर्ना भएको बेला नआउनु।
अहिले हाम्रो चौरासीको आकाङ्क्षी मेयर हुनुहुन्छ धनबहादुर राईज्यू।
लु है, ए ल धन्यवाद। ल ल नमस्ते।
धन सर नमस्कार। आजको श्रमदानमा यत्रो थुप्रो मान्छेलाई तपाईँ के भन्नुहुन्छ श्रम गरिराखेकोमा?
उहाँहरूलाई विशेष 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 धन्यवाद। सुम्निमा पारुहाङले आशीर्वाद दिउन् होइन, र हाम्रो मान्यज्यूले पनि आशीर्वाद दिउन्। यो किनभने अब आशीर्वाद दिनैपर्छ मान्यज्यूले।
ए माने
मान्यज्यूले चाहिँ अब यत्रो हायर लेभलमा सब मान्छेलाई मोटिभेट गरेर चाहिँ यसरी श्रम गराउनु भनेको अत्यन्त ठुलो कुरा
हजुर,
दाजु फेरि आइपुग्नु भएछ ल।
हो। त्यसो हुनाले गर्दाखेरि आज म झर्नासँग काम गर्दैछु है यहाँ।
आज जस्तो शनिबारको दिन धन सर दुईजना मान्छेले आमाहरू बोकेर आयो, त्यसमाथि पनि एकजना चेलीले यो रेकर्डै ब्रेक गर्नुभयो।
त्यो चाहिँ
यो पहिलोपल्ट उहाँले आमालाई बोकेर एउटा नारीले ल्याउनु भयो, उहाँलाई के भन्नुहुन्छ?
एउटा हो। उहाँहरूलाई अत्यन्त विशेष धन्यवाद। यो अब कति ठाउँमा चाहिँ बुढाबुढीलाई भिरमा लगेर लडाउने, कतिलाई चाहिँ आश्रममा लगेर पुर्याउने, कतिलाई व्यवस्था गर्ने गर्थ्यो नि त।
हजुर
त्यहाँ चाहिँ हाम्रो मान्यज्यूले जुन खालको गर्नुभयो, मान्यज्यूले आफ्नो मातृ आमा आफ्नो आमालाई बोकेर यहाँ ल्याइसकेपछि सबैले अब आमा बुवा गार्जनहरूलाई चाहिँ अब एक खालको चाहिँ यहाँ बोकेर ल्याउँदा एउटा मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वासका साथ मान्यज्यूले ल्याइसकेपछि अन्यहरूले हाम्रो जीवन सरहरूले अनि प्रसाद सरहरूले गर्दै बिस्तारै आफ्नो गार्जनहरूलाई बोकेर ल्याउने कुरामा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा ल्याउँदाखेरि चाहिँ एक खालको धर्म प्राप्ति हुन्छ, मोक्ष मिल्छ भन्ने आस्थाका साथ सम्पूर्णले जुन खालको अनुकरण गरिरहेछ त्यो अनुकरण गर्ने सम्पूर्ण बुहारी, छोरी, छोरा, नाता नातिनी जोसुकै होस् होइन, उहाँहरूलाई विशेष धन्यवाद।
हजुर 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 हजुर
यस्तो संस्कार हामीले बसाएर जानुपर्छ। हामीले आज त्यो गऱ्यौँ भने भोलिको भावी पुस्ताले त्यो पनि हेरेर गर्छ होइन, हेरेर देखेर बुझेर गर्ने कुरा हो। र हाम्रो अभिभावक नभइदिएको भए हामीले यो संसार देख्ने थिएनौँ। र त्यसो हुनाले हामीभन्दा अगाडिको पुस्ताहरूलाई हामीले जति सम्मान गर्छौँ त्यति हामी सम्मानित हुन्छौँ। ती सम्पूर्ण परिवारजनहरू, ती व्यक्तित्वहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु।
जस्तो तपाईँहरूले सुङगनिमापारुहाङको प्रतिमा बनाउनुको निमित्त तपाईँहरू लागि पर्नु भएको छ, श्रम गरिराख्नु भएको छ, तपाईँहरूले कल्पना गर्नुभएको थियो तपाईँहरूको कुनै पनि दिमागको कुनामा आमालाई बाउलाई बोकेर ल्याउने स्थल बनाउँछ भनेर तपाईँहरूलाई?
हजुर, त्यो त मैले सोचेको थिइनँ। मान्यज्यूले अत्यन्तै एउटा नयाँ ढङ्गबाट सोच्नुहुन्छ जहिले पनि।
हजुर
उहाँको फेरि सोचाइ, उहाँको काम गराइ अर्थपूर्ण हुन्छ।
हजुर
तत्काल त्यतिखेर आम मान्छेले बुझ्दैन, केही सीमित मान्छेले बुझ्ला, तर बिस्तारै बिस्तारै इतिहासले बुझ्दै जाने कुरा हुन्छ।
हजुर
त्यसो हुनाले उहाँले गरिरहेको काम, उहाँले भनिरहेको कुरा, उहाँले देखेको भिजनहरू एउटा अर्थ सहितको हुने भएको हुनाले नै यत्रो मान्छेले चाहिँ के अरे मोटिभेट भएर चाहिँ श्रम गरिरहेको अवस्था छ। त्यसो हुनाले उहाँले गरिरहेको कामहरूमा हाम्रो सेल्युट छ, एकदमै धन्यवाद।
अहिले आएको श्रमदाताहरूलाई 84को चुनावमा के भन्नु चाहनुहुन्छ धरान उपमहानगरपालिकालाई?
उहाँहरू सम्पूर्णलाई, सम्पूर्ण यो जाति पार्टी धर्म संस्कार संस्कृति भन्दा पनि माथि उठेर यो अञ्जुलीभित्रको माटोमा चाहिँ यहाँहरूले मत दिएर 2/3 बहुमतका साथ स्थानीय तह र प्रदेशमा चाहिँ ती माटोको प्रेमी र माटोको प्रतिनिधिहरूलाई पुर्याउनु होला। यहाँहरू जहाँसुकै हुनुहोस्, तपाईँहरू जहाँसुकै आफ्नो आफ्नो तहबाट त्यो गर्नुभयो भने एक दिन अवश्य देशले एउटा मुहार फेर्छ, समृद्धि हुन्छ, विकास उन्मुख हुन्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ पूर्ण विश्वासका साथ यहाँहरूलाई अनुरोध गरेँ मैले।
हस्, धन्यवाद।
धन्यवाद, thank
जय माटो। म चाहिँ कहिले सिलिम हुने भनेर सोध्दैछु।
जस्तो लाग्छ त मलाई त।
नाम मिलाएर पठाउनु होला। जस्तै हाम्रो टोली प्रमुखले उहाँहरूकोबाट 150 जना जति आउनुभएको छ आज, र उहाँ टोली प्रमुखले नाम लेखेर त्यहाँ दिनुभएको छ, उहाँ नाम उठाउनु चाहिँ।
दर्शकवृन्द, अहिले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीका आजको, ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हाम्रो आजको श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ सुङगनिमापारुहाङ प्रतिमाको स्थापना सँगसँगै अरू पनि विविध कार्यहरू भइरहेको छ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ, यहीँ यता तपाईँको देख्न सक्नुहुन्छ खालि दोकुमा हेर हुँदा त केटाकेटीलाई पनि पो बोकाएको छ त बिचरा, सक्दैछ आमै नि त बिचरा दुधै बालकहरूलाई बोकाएछ, सकिगयो नि हेर लौ। लु के अचम्म नि केटाकेटीले बोकेको। हाम्रो भावी अध्यक्ष आकाङ्क्षी अध्यक्षज्यू हुनुहुन्छ, कार्यक्रममा स्वागत छ सर, बोकिराख्नु भएको छ।
धन्यवाद धन्यवाद।
अब वार्ड अध्यक्ष भएपछि त झन् धेरै बोक्नुपर्छ नि
अनि अझ त्यो यो त अनि कहाँ कुर्सीमा बस्ने कुरै होइन नि, हाम्रो त श्रम संस्कृति पार्टीको सिद्धान्त र विधि नै त्यही हो। हामीले त श्रम गर्ने सबैलाई अनि तपाईँको चाहिँ नि आफ्नो जिम्मेवारीहरू कसरी हो भन्ने त्यो कुराहरू हामी आफै नेताले बोध गराउने हो, सिकाउने हो उनीहरूलाई होइन। अनि हामी आफै कुर्सीमा बसेर तपाईँको अनि मालिक भएर काम गराउने होइन नि त, हामी त एउटा गोठाला जस्तो हो।
भनेपछि। हजुर,
त्यस कारण सबैलाई आफ्नो आत्मनिर्भर बन्नको लागि यसरी गर्नुपर्छ भनेर एउटा नेतृत्वले त्यो जिम्मेवारी दिने हो।
अब बेलाका पाँचले पाउने जनप्रतिनिधि यस्तै हो
हजुर हजुर, अब यस्तै हो, हामी सेम हो।
अब
आज जे गरिरहेको छौँ हामी नाटक होइन, यो यथार्थ हो, यथार्थ हो।
यथार्थ। भनेपछि अब बेलाकाले काँचुली फेर्छ र श्रम संस्कृति पार्टीका जति पनि आउने पुस्ताका हाम्रा नेताज्यूहरू यस्तो हुनुपर्छ, भारी बोकेर काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ, कुर्सीमा कुर्सी घुमाएर होइन भन्ने चाहिँ तपाईँहरूले यो प्रमाणित गर्दै हुनुहुन्छ।
काँचुली फेर्छ होइन। हजुर, हामी चाहिँ हाम्रो हर्क साम्पाङजीले पनि भन्नुहुन्छ होइन, हामी चाहिँ सुशासनको अनि ग्यारेन्टी गर्छौँ होइन, पारदर्शी र जवाबदेहीको निश्चित गर्छौँ, अनि नागरिक हक र हितको लागि चाहिँ हामी उहाँहरूलाई त्यो अनुभूतिहरू गराउँछौँ।
हजुर हजुर,
जस्तै हामीले यो गरिरहेको छौँ नि, हामी वास्तवमा नेता होइन, देशको चाहिँ नि हामी श्रमदाता हो, हामी नेता होइन। भोलि जितेर गएको वडा नम्बर 5 बेलाकाबाट मैले जितेर गएँ भने पनि मेरो यही काम हुन्छ, मैले यो नाटक गरेको होइन, म रियलमा गर्छु। हामी जे गर्छौँ यथार्थमा गर्छौँ। हस् हजुर,
योभन्दा तपाईँसँग अरू केही पनि विकल्प छैन।
छैन,
अब आउँदै गरेको 84को चुनावमा बेलाका 5मा रहनुभएका भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई श्रममा जुटौँ होइन। मैले श्रम अभियान पनि चलाइरहेको छु है। हामी जहाँ जहाँ हुन्छौँ, हामी कतिवटा भूगोलहरूमा म पुग्न सक्दिनँ, त्यहाँ नपुगे पनि हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ सबैजनाको हाम्रो जिम्मेवारी हो। त्यसलाई हामीले एकदमै गहन तरिकाले लिनुपर्छ र हामी दिलो ज्यान लागेर हामी लाग्नुपर्छ। हामीले एउटा उदाहरण बनाउनुपर्छ। तपाईँहरूको सबैको साथ र सपोर्ट मलाई चाहिन्छ। धन्यवाद। हस् हजुर।
हस्, धन्यवाद।
म हिँड्दै गरेको गरिदिनु ल परदेखि।
उहाँ पनि मै जस्तो हुनुहुन्छ।
म पनि है भोजपुरको चाहिँ। हजुर हजुर।
दर्शकवृन्द, अहिले श्रम संस्कृति पार्टीको श्रमसँग जोडिरहेका सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद भन्दै, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्टको अपेक्षा गर्दै, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।